अरूको लागि थुपार्ने काम नगर भन्छ आदर्शवादले। यथार्थवादले के भन्छ भने भोलिको चिन्ता नगर, अहिले जे गर्दा त सन्तुष्ट हुन्छस् त्यही गर, तँलाई जे चाहिन्छ त्यही लि भन्ने हो। त अब यो हिसाबले हेर्दाखेरि आदर्शवाद र यथार्थवाद फरक धारणा रहेछन्। आदर्शवादले भोलिको दिनमा पनि हेर्छ, पाप धर्मको कुरा पनि गर्छ र त्यसले चाहिँ मूलत भोलिको दिनमा पनि कसैले औँला उठाउने काम नहोस्, सबैलाई राम्रो भनिदिउँ भन्ने आशयबाट भित्र आत्मादेखि काम गर भन्छ आदर्शवाद। यथार्थवादले त्यस्तो मान्दैन, जे गर्दा तपाईँलाई ठिक छ त्यही गर्नुहोस्। र अहिले आजको दिनमा तपाईँ हामी सबै यथार्थवादी दर्शनबाट बढी परिचालित छौँ, हामी आदर्शवादमा छैनौँ। कुरा चाहिँ आदर्शवादका गर्न मन पराउँछौँ, तर व्यवहार चाहिँ हाम्रो यथार्थवाद हुन्छ। त्यही भएर यहाँबाट हामीहरूलाई व्यक्तिगत उद्देश्यमा सोद्धाखेरि सुखमय जीवन, व्यावसायिक क्षमताको विकास, असल समाजको निर्माण, वास्तविक पहिचान गर्न सक्ने क्षमताको विकास, सैद्धान्तिक र व्यावहारिक ज्ञान, यो सबै यथार्थवादमा सम्बन्धित छ। अब फुर्सदको समयको सदुपयोग, पूर्ण जीवनको प्राप्ति, जीवनका आवश्यकता पुरा गर्नु, नागरिक सम्बन्ध कायम गर्नु हेर्दाखेरि यथार्थवादसँग मिल्दछ। त्यही भएर यो चाहिँ प्रकृतिवाद। अब व्यक्तिको हेर्नुहोस् है, सामाजिक कुशलताको विकास गर्नु, समस्या समाधान गर्ने क्षमताको विकास गर्नु, नयाँ मूल्य मान्यताको विकास गर्नु, यी सबै फेरि के अरे शिक्षाकै प्रयोजनवादसँग सम्बन्धित उद्देश्यहरू, प्रयोजनवादसँग है, यो कुरा चाहिँ बिर्सिनु भयो। जे होस्, तपाईँले यहाँ दिएका यी चारवटा दर्शन र यो हरेकमा पाँचवटा उद्देश्य छन्, यो भनेको 20वटा प्रश्न हुन्छ। त्यो प्रश्न कस्तो आउँछ त भन्दा यहाँ तपाईँलाई नमुना राखिएको छ, यस्तो प्रश्न सोध्छ। त्यही भएर कम्तीमा यो हाइलाइट गरेका कुरालाई चाहिँ तपाईँले हेर्नुहोला कम्तीमा, नभए यो सबै याद गर्नुभयो भने तपाईँ बिनी, प्रास, शिक्षक सबैमा यसले काम गर्छ। यो निकै गाह्रो प्रश्न हुन्छ है, मैले अहिले भनेको छु, यो कुरा ख्याल गर्नु, किनभने बिनीमा त फिलोसफी पढिन्छ, त्यति बेला आदर्शवाद, प्रकृतिवाद, यथार्थवाद कोर्समै छ, पढ्नै पर्छ। त्यति बेला उहाँहरूलाई तुलनात्मक रूपमा सजिलो होला, तर अहिलेदेखि यसरी हेरियो भने त्यो नपढे पनि त यति त भन्न सकिन्छ नि, किनभने शिक्षाको उद्देश्य सोधेको छ। यो कुरा चाहिँ ख्याल गर्नुहोला, यति चाहिँ याद गर्नु पर्छ। अब शिक्षाको व्यक्तिगत उद्देश्यपछि सामाजिक उद्देश्यमा जान्छ। सामाजिक उद्देश्यले के कुरा गर्छ त हेर्नुहोस् त, संस्कृतिको संरक्षण गर्ने भन्छ। त अघि व्यक्तिगतले के भन्थ्यो, परम्परागत कुरा गरेको छ। परम्परा, यहाँ ख्याल गर्नुहोस् है, फेरि सांस्कृतिक परम्पराको संरक्षण भन्छ। यसले संस्कृतिको संरक्षण गर्ने, दसैँ, तिहार, छठ, ईद जस्ता संस्कृति चाहिँ संरक्षण गर्ने काम सामाजिक उद्देश्य हो। तर तपाईँ एउटा परिवारले दसैँ कसरी मान्ने भन्ने कुराको संरक्षण चाहिँ त्यो चाहिँ व्यक्तिगत उद्देश्य। त्यही भएर यो कुरामा हामी झुकिनु हुँदैन है, यो कुरामा झुकिनु हुँदैन नि। सानो मसिनो धागोको मात्रै यहाँ फरक छ। त्यही भएर म फेरि दोहोऱ्याएर भन्छु, यदि तपाईँको घर परिवारको जुन परम्परा छ, जुन अभ्यास गर्दै आउनु भएको छ, त्यो अभ्यासलाई संरक्षण गर्ने चाहिँ व्यक्तिगत उद्देश्य। तर दसैँ, तिहार जस्ता हामी सबैको जुन साझा पर्व भन्छौँ ती चाहिँ सामाजिक हो। अब होइन भने कसरी? तपाईँले मान्ने दसैँ र मैले मान्ने दसैँ एउटै छ र? दसैँ एउटै हो, तपाईँको पनि दसैँ एउटै हो, मेरो पनि एउटै हो, तर मनाउने तरिका तपाईँको र मेरो मिल्दैन, परिवार पछि फरक छ कि होइन? सोध्नु एउटा घरबाट अर्को घर। धेरै कुरामा समानता छ, ठिक छ, टीका लगाइन्छ, खाना मिठो मिठो खाइन्छ, तर त्यो भित्र गरिने जुन प्रक्रिया छ नि, प्रोसेस, परिवार पछि फरक छ, आफ्नो आफ्नो चलन छ हो। त्यो आफ्नो चलनको संरक्षण गर्ने चाहिँ व्यक्तिगत उद्देश्य।
आफ्नो चलनको संरक्षण गर्ने चाहिँ व्यक्तिगत उद्देश्य, तर हामी सामूहिकको लागि, समूहको लागि गर्ने चाहिँ सामाजिक उद्देश्य। त्यति कुरा हो छुट्याउने आधार। त्यही भएर यहाँनिर तपाईँले के हेर्नु पर्यो भने संस्कृतिको संरक्षण गर्ने, हस्तान्तरण गर्ने, यी सबै सामाजिक। तर अब यहाँ एउटा झुक्किने कुरा गरेको छ, व्यक्तिको सामाजिकीकरण गर्ने। व्यक्तिको सामाजिकीकरण गर्ने त व्यक्तिगत उद्देश्य हुनुपर्ने हो नि, तर हुँदैन। सामाजिकीकरण भनेको के त? सोसलाइजेसन हो नि। त्यो भनेको म र तपाईँको बिचमा कस्तो सम्बन्ध हुने, म र अर्को व्यक्तिसँग कस्तो हुने, एउटा व्यक्ति र अर्को व्यक्तिसँग, एउटा व्यक्ति र अर्को संस्थासँग, एउटा व्यक्ति र अर्को परिवारसँग, एउटा व्यक्ति र अर्को समुदायसँग जुन सम्बन्ध अन्तर्क्रिया गरिन्छ त्यो नै सामाजिकीकरण हो। बोलचाल गर्नु, सहयोग गर्नु, सहकार्य गर्नु, यी सबै सामाजिकरण हुन् नि त। त त्यो गर्ने काम चाहिँ फेरि के हो त? व्यक्तिगत होइन। म तपाईँको व्यक्तिगत खुसीको लागि के सहयोग गर्छु? गर्दै गर्दिनँ। तर तपाईँले गर्ने काम सामूहिक स्वार्थको लागि छ भने म सहयोग गर्छु। सबैको धारणा त्यही हो। त्यही भएर यहाँ तपाईँले एउटा शब्द के प्रष्ट बुझ्नुहोस् भने व्यक्तिको सामाजिकीकरण गर्ने भनेको मतलब व्यक्तिलाई सामाजिक प्राणी बनाउने, एउटा व्यक्तिलाई स्वार्थी बनाउने कुरा चाहिँ व्यक्तिगत उद्देश्य हुन्छ, तर एउटा व्यक्तिलाई समाजसेवी बनाउने कुरा चाहिँ सामाजिक उद्देश्य हुन्छ। सामाजिक भावना राख्नु, अरूको धर्म संस्कृतिप्रति सद्भाव राख्ने व्यक्ति तयार गर्ने, यी सबै शिक्षाका सामाजिक उद्देश्य हुन् है। त्यही भएर व्यक्तिको सामाजिकीकरण गर्ने भन्ने बित्तिकै यो व्यक्तिगत उद्देश्य हुँदैन, यो सामाजिक उद्देश्य हुन्छ। यो कुरामा नझुक्किनु होला। अब धेरै पटक सोधेको प्रश्न चाहिँ के हो भने चरित्र विकास गर्ने शिक्षाको कुन उद्देश्य अन्तर्गत पर्छ भनेर सोध्छ। हामी व्यक्तिगत भन्छौँ, किनभने चरित्र त व्यक्तिको हुन्छ नि। तर यहाँनिर चरित्र भनेको व्यक्तिको होइन, सामाजिक मूल्य मान्यता अनुरूपको चरित्र हुन्छ। तपाईँ आफू खुसी ल मेरो चरित्र भनेर म नाङ्गे हिँड्छु भन्न पाइन्छ? पाइँदैन। म मेरो चरित्रमा बाटोमा हिँड्ने जति सबैलाई पिट्दै हिँड्छु भन्न पाइन्छ? पाइँदैन। बाटो मेरो मात्रै हो, म अरूलाई हिँड्न दिन्न भनेर रोक्ने चरित्र पाइन्छ र? पाइँदैन। त्यही भएर चरित्र विकास गर्ने कुरा सामाजिक उद्देश्य, सर्वहिताय, यो कुरा बिर्सिनु भएन। त्यही भएर यहाँनिर हामीहरूलाई झुकिने बिन्दु छ, झुकिन्छ। त्यही भएर व्यक्तिको सामाजिकीकरण गर्ने, चरित्र विकास गर्ने, यो दुवै सामाजिक उद्देश्य हो। त्यही भएर चरित्र विकास गर्ने काम, चरित्र निर्माण गर्ने काम सामाजिक उद्देश्यमा पर्छ, अर्थात् व्यक्तिको चारित्रीकरण। यो कुरा बिर्सिनु भयो। अब नयाँ ज्ञानको निर्माण गर्ने त्यो त स्वतः सामाजिक, त्यस्तै सामाजिक आवश्यकता अनुसार अनुरूप। अब यहाँ तपाईँ हेर्नुहोस् है, सामाजिक आवश्यकता अनुसार व्यक्तित्व विकास गर्ने चाहिँ समाजको आवश्यकता अनुसार व्यक्ति पर्सनालिटी डेभलप गरियो भने, शिक्षक बनाइयो भने, निजामती बनाइयो भने, प्रशासक बनाइयो भने, यी सबै सामाजिक उद्देश्य। तर व्यक्तित्व विकास गर्ने, व्यक्तिको व्यक्तित्व विकास गर्ने भन्यो भने फेरि व्यक्तिगत उद्देश्य हुन्छ। त्यही भएर व्यक्तिको हितमा जाने कुरा गर्ने बित्तिकै व्यक्तिगत उद्देश्य, समाजको हितमा जाने बित्तिकै सामाजिक उद्देश्य। यहाँ नझुक्किनु होला, शब्दले झुक्याउँछ नै, झुक्याउँछ नै है। यहाँनिर तपाईँहरूले यो कुरा बिर्सिनु भयो। त्यसपछि जनशक्ति विकास गर्ने, अब यसमा कुरा आउँछ। यो सामाजिक उद्देश्य पनि हो, राष्ट्रिय उद्देश्य पनि हो, अन्तर्राष्ट्रिय उद्देश्य। त अब कुनै पनि देशले जनशक्ति कसको उद्देश्य अनुसार गर्छ? आफ्नो राज्यको उद्देश्य अनुसार। त्यही भएर जनशक्ति विकास गर्ने काम राष्ट्रिय उद्देश्य हो, सामाजिक पनि हो, अन्तर्राष्ट्रिय पनि हो। अब माथिका सबै भनेर दियो भने त्यसमा तपाईँ झुकिने ठाउँ रहेन। तर जनशक्ति विकास गर्ने चाहिँ जनशक्ति विकास गर्ने शिक्षाको कुन उद्देश्य? कमा व्यक्तिगत, त्यो त हुँदै होइन। खमा सामाजिक, गमा राष्ट्रिय, घमा अन्तर्राष्ट्रिय। अब हामीहरूलाई यसरी दिएर एउटामा चिन्ह लाउनु पर्ने अवस्था आयो, के गर्ने? राष्ट्रियमा चिन्ह लगाऊ, राष्ट्रिय उद्देश्य, किनभने समाजभन्दा माथि राष्ट्र हुन्छ। अब त्यसको सट्टा त्यही प्रश्न सोधौ, तर तपाईँलाई के विकल्प दियो भने कमा सामाजिक उद्देश्य, खमा राष्ट्रिय उद्देश्य, गमा अन्तर्राष्ट्रिय उद्देश्य, घमा माथिका सबै। अब तपाईँले माथिका सबैमा चिन्ह लाउनु पर्यो। त यहाँनिर तपाईँलाई गाह्रो हुँदैन। गाह्रो के हो भने त्यो चारवटा दियो र एउटा छान्नु पर्दाखेरि राष्ट्रियमा चिन्ह लगाउने, त्यो माथिल्लो हो, त्योभन्दा माथि हुँदैन। त्यही भएर हामीहरूले निर्धक्कसँग राष्ट्रिय उद्देश्यमा लाउने। यहाँ चाहिँ सामाजिक उद्देश्य भनेर नि पढेका छौँ, हामी झुकिने बिन्दु। ल, अब यति कुरा गरिसकेपछि हामीहरूलाई नेपालले अवलम्बन गरेको शिक्षाका राष्ट्रिय उद्देश्य, नेपालले अवलम्बन गरेको शिक्षाका राष्ट्रिय उद्देश्यबाट सोध्न सक्छ। विगतमा सोधिसक्यो, पोहोर पनि सोध, पोहोर सोधेको छ है, यो कुरा ख्याल गर्नु होला। त्यही भएर अब कोर्समा यो पढ्नुपर्ने सिधा छैन, तर शिक्षाको उद्देश्य पढ्नु पर्दा यो छोडेर, राष्ट्रिय उद्देश्य छोडेर हुँदैन। अब यो उद्देश्यमा हामी झुकिने एउटा बिन्दु छ। शिक्षाको राष्ट्रिय उद्देश्य भनौँ भने 13वटा, शिक्षाको राष्ट्रिय उद्देश्य भनौँ भने 13वटा, विद्यालय शिक्षाको भनौँ भने 12वटा। जहाँ विद्यालय भनेर आउँछ त्यहाँ 12वटा, विद्यालय भन्ने शब्दै हुँदैन, सिधा राष्ट्रिय मात्रै भन्ने हुन्छ भने त्यति बेला 13वटा। अब तपाईँलाई यहाँबाट यति कुरा भनिसकेपछि तपाईँ यो प्रश्न गर्न सक्नुहुन्छ, यसमा केही कुरो छैन। अब तपाईँलाई मानिलिउँ यहाँबाट प्रश्न चाहिँ के सोध्छ त? तपाईँलाई सोध्ने प्रश्न के हुन्छ भने तपाईँलाई यस्तो प्रश्न यहाँ सोध्न सक्छ क्या, सङ्घीय शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा छ? कमा 12, खमा 13, गमा तपाईँलाई 15, घमा माथिका कुनै पनि होइन। एउटा यस्तो विकल्प थियो। अब तपाईँले चिन्ह के लगाउनु? सङ्घीय शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा छ? अथवा अब यति कुरा भनेपछि तपाईँहरूले अरू त बुझ्नुहुन्छ। तपाईँहरूले चिन्ह लाउने चाहिँ केमा चिन्ह लगाउनु? सुरेश अधिकारीजी हिजो पढेको उद्देश्य फेरि दोहोऱ्याएर कहीँ हुन्छ? सधैँ दोहोरिने काम हुँदैन, त्यो अहिले दोहोरिँदैन। त्यस्तो कुरा चाहिँ नगर्नु भए जाति हुन्छ। कारण किनभने तपाईँले हिजो पढेको कुरा आज दोहोऱ्याउने, आज पढेको कुरा फेरि भोलि दोहोऱ्याउने त केटाकेटी खेल हुन्छ। तपाईँले नबुझेको कुरा सोध्न पाइन्छ, नबुझेको कुरा मैले यो बुझिनँ सर भनेर सोध्न चाहिँ पाइन्छ, त्यो बुझाउने काम मेरो हो। दोहोऱ्याउने भन्ने कुरा चाहिँ केटाकेटी कुरा, त्यो चाहिँ पाइँदैन। अब यसमा तपाईँले यहाँनिर तपाईँ आफ्नो किसिमले उत्तर छान्नुहुन्छ। अब यहाँनिर के हुन्छ भने यही प्रश्नमा सङ्घीय शिक्षाको राष्ट्रिय उद्देश्य भन्ने बित्तिकै यहाँनिर काहीँ विद्यालय छ? छैन। त्यसो भने यहाँ हामीहरूले कतिवटा भन्नु पर्यो? 13वटा। तर सङ्घीय विद्यालय शिक्षाको, अब यहाँनिर तपाईँलाई विद्यालय भनेर थपियो यही प्रश्न। अघि हामीहरूले 13वटा भनेर चिन्ह लगाएका थियौँ। अब तपाईँलाई सङ्घीय विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा छन् भन्यो भने फेरि अब कतिवटामा चिन्ह लाउनु पर्यो? 12। त झुकिने ठाउँ छ, नभएको होइन। त्यही भएर हामीहरूले यहाँनिर थोरै हेर्नु पर्यो। सङ्घीय शिक्षाको राष्ट्रिय उद्देश्य भनौँ भने जेसुकै भनोस्, यो सोधेको प्रश्न यो सङ्घीय भन्ने बिर्सिनु त, यो सङ्घीय भन्ने शब्द बिर्स्यो भने के हो? शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा छन् भने न हो। त सङ्घ भन्नु र राष्ट्रिय भन्नु त एउटै कुरा त भयो नि। हाम्रो फेडरलिजम जे जे भने पनि सबभन्दा माथिल्लो लेभलका उद्देश्य कतिवटा छन् भने त हो। त त्यो उद्देश्य भनेको कतिवटा भन्नु पर्यो? 13। तर अब यहीँनिर तपाईँलाई विद्यालय भन्ने शब्द थप्यो, यसरी फेरि विद्यालय भन्ने शब्द राख्यो। यसैमा यहाँनिर विद्यालय भन्ने शब्द पर्ने बित्तिकै हामी कतिमा जानु पर्यो? 12। यति कुरामा तपाईँले हेक्का राख्नु भएन भने तपाईँ लड्ने नै हो, उठ्ने होइन, तपाईँ लड्ने नै हो। यति कुरा चाहिँ हामीहरूले हेक्का राख्न सक्नुपर्छ। त्यही भएर यो कुराहरूमा चाहिँ हामीहरूले अलिकति ध्यान दिउँ, सजिलो हुन्छ। मैले यहाँनिर यसलाई हटाइदिएँ एकछिनलाई। ल, तपाईँलाई यही प्रश्नहरू यहाँ सोधिन्छ, सोद्धाखेरि तपाईँहरूले गर्न सक्नुपर्छ। अब यहाँनिर हेर्नुहोस् त, शिक्षाको राष्ट्रिय उद्देश्य 13वटा यहाँ प्रष्ट भनिएको छ। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य 12वटा भनेको छ। फरक के आयो? यही एउटा विद्यालय भन्ने शब्द यहाँ थपिएको न हो। विद्यालय भन्ने शब्द थपियो भने 12 हुँदो रहेछ, विद्यालय भन्ने शब्द छैन भने 13 हुँदो रहेछ। यो झुकिनु हुँदैन। यति गरेर पढिसकेपछि पनि यो झुक्यो भने हामीले उठ्न नसक्ने गरी फेल हुन्छ। त्यति हो, यतिमा झुकिने ठाउँ छैन। यति कुरामा प्रष्ट हुनु पर्यो। र हामीहरूले के बुझ्नु पर्यो भने शिक्षाका राष्ट्रिय उद्देश्य जम्मा 13वटा रहेछन्, विद्यालय शिक्षाका 12वटा। अब यहाँनिर तपाईँलाई शिक्षा नीति 2076 नेपालमा शिक्षा 13वटा राष्ट्रिय उद्देश्य निर्धारण गरेको छ। ती उद्देश्य के हो? अब हामीहरूले यहाँनिर उद्देश्य सबै घोक्न सक्दैन, चाहे सूत्र लाउनुहोस् चाहे जेसुकै गर्नुहोस्, घोक्न सकिँदैन। त्यसो भने के गर्ने? स्मरण त गर्नु पर्यो, जाँचमा त सोध्छ। जस्तो हामीहरूले बाल बालिकाको सर्वाङ्गीण विकासमा केन्द्रित प्रारम्भिक बाल विकास र तथा शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउनु भनेको छ। झट्ट हेर्दा यो विद्यालय शिक्षाको चाहिँ उद्देश्य जस्तो देखिन्छ, किनभने सिधै बालबालिकाको सर्वाङ्गीण विकासमा केन्द्रित प्रारम्भिक बाल विकासको कुरा गर्छ। यो विद्यालय शिक्षाको चाहिँ राष्ट्रिय उद्देश्य हो कि जस्तो देखिन्छ। अब यहाँ झुकिनु पर्दैन। अब यसलाई सम्झिनको लागि तपाईँहरूले के गर्नु पर्यो भने नि, यो जस्ताको तस्तै सम्झिनु पर्यो। पहिलो उद्देश्य म तपाईँहरूलाई भन्छु, सजिलो तरिकाले जाउँ। पहिलो उद्देश्य प्रारम्भिक बाल विकास, जसलाई हामी ECD पनि भन्छौँ, बुझ्नको लागि त हो नि, बुझ्ने कुरा मात्रै हो क्या, त्योसँग सम्बन्धित छ भनेर दिमागमा राख्नु पर्यो। यसले गुणस्तरीय र प्रभावकारी बनाउने भनेकै छ। दोस्रो, त्योभन्दा माथिल्लो लेयर के हो त? आधारभूत, कक्षा 1 देखि 8 सम्म। त्यो के भनेको छ? अनिवार्य र निशुल्क भनेको छ। संविधानकै कुरा ल्याउनु पर्यो नि, त्योभन्दा बाहिरको कुरा त यहाँ गर्न पाइँदैन। त्यसपछि आधारभूत पछि के आउँछ? माध्यमिक, कक्षा 9 देखि 12, ECD, आधारभूत, माध्यमिक। त्यति तिनवटा कुरा गरिसकेपछि साधारण तर्फको विद्यालय शिक्षा भयो। तर विद्यालय शिक्षा अर्को प्राविधिक पनि छ, प्राविधिक तथा व्यावसायिक, त्यो सिटिभिटी तर्फको। त चौथो उद्देश्यमा गएर प्राविधिक तथा व्यावसायिक शिक्षा भनेको छ। यो कुरा याद गर्नु पर्यो। अब पाँचौँमा गइसकेपछि विद्यालय सकेपछि के हुन्छ? विश्वविद्यालय जान्छ, उच्च शिक्षा। त अब यो पाँचवटा उद्देश्य सम्झनलाई क्रमशः हेर्नुहोस् त। सबभन्दा पहिला तपाईँले ECD को कुरा गर्नुभयो, आधारभूत कुरा गर्नुभयो, माध्यमिक कुरा गर्नुभयो, प्राविधिक तथा व्यावसायिक शिक्षाको कुरा गर्नुभयो र उच्च शिक्षाको कुरा। त क्रमशः तपाईँ जानुभयो, हाइरार्की छ। त पहिलो उद्देश्य दोस्रो, तेस्रो, चौथो, पाँचौं कण्ठ भयो। त पाँचौंसम्म तपाईँ कताबाट जानुभयो? औपचारिक धारबाट पढ्नु। अब छैठौँमा गइसकेपछि तपाईँ अनौपचारिकमा जानु पर्यो। औपचारिक शिक्षा त सिद्धियो, अनौपचारिकमा तपाईँ जानुभयो हेर्नुहोस् त छैठौँमा। अनि सातौँमा पनि अनौपचारिकै जीवन पर्यन्त शिक्षा तर अपाङ्गको लागि। ल हेर्नुहोस्, यहाँ झुकिनु पर्ने कुरा भएन। छैठौँ अनौपचारिक, सातौँ जीवन पर्यन्त शिक्षा। अब यति गरेपछि औपचारिक शिक्षाको पनि सकियो, अनौपचारिक पनि सकियो, सातवटामा सकियो। अब के आउन बाँकी रह्यो भन्दा त्योभन्दा बाहिरको कुरा आउँछ। अब सम्पूर्ण शिक्षाको सुशासन, शैक्षिक सुशासन आठौँमा। नौमा गएर सार्वजनिक र निजी भनेको सरकारी स्कुल र बोर्डिङ स्कुलको बिचमा साझेदारी, यसले साझेदारीको कुरा गर्यो। दसौँमा गएर शैक्षिक गुणस्तरको कुरा गर्यो, सम्पूर्ण शिक्षामा गुणस्तर। आठौँ सुशासन थियो भने दसौँमा गएर शैक्षिक गुणस्तर भयो। एघारौँमा गएर योग्यता प्रारूप। योग्यता प्रारूप भनेको कस्तो हो भने औपचारिकबाट अनौपचारिक जान सक्ने, अनौपचारिकबाट औपचारिक आउन सक्ने, घरमै बसेर पढेको छ भने पनि सर्टेन विधि प्रक्रिया पुर्याएर सर्टिफिकेसन गरिदिने, त्यसलाई योग्यता प्रारूप। जुनसुकै धारबाट जता पनि जान पाउने। त यो खालको धारणा आयो भने भोलि तपाईँ बिएड गर्नुभएको छ, म इन्जिनियरिङ पढ्न चाहन्छु भन्नु भने पाउनुहुन्छ, तर तपाईँले इन्जिनियरिङको प्रक्रिया पुरा गर्नु पर्यो। त्यो प्रक्रिया भनेको इन्ट्रान्स एक्जाम पुरा गर्नु पर्यो, त्यहाँ चाहिँ गएर पढ्न सक्नु पर्यो। त्यो चाहिँ हुनु, यदि त्यो क्षमता राख्नुहुन्छ भने जान पाउनुहुन्छ। त्यो खालको धारणा हो योग्यता प्रारूप। बाह्रौँमा गएर लगानी छ, शैक्षिक लगानी बढाउने, अरू कुरै भएन। तेह्रौँमा गएपछि के छ? शिक्षामा प्रविधिको प्रयोग गर्ने। हेर्नु है, यसरी तपाईँले प्रविधिलाई ल्याएर उपयोग गर्ने कुरा गर्नु। त्यसो भने अब सम्झिनको लागि सजिलो पहिलो के रहेछ त? पहिलो उद्देश्य केसँग छ? इसिडीसँग। दोस्रो आधारभूत, तेस्रो माध्यमिक, चौथो सिटिइभिटी। सिटिइभिटी भनेको के त? प्राविधिक तथा व्यावसायिक शिक्षा। पाँचौँ उच्च शिक्षा, छैठौँ अनौपचारिक, सातौँ जीवन पर्यन्त, आठौँ सुशासन, नवौँ साझेदारी, दसौँ गुणस्तर, एघारौँ योग्यता प्रारूप, बाह्रौँ लगानी, तेह्रौँ प्रविधि। यति त हामी याद गर्न सक्छौँ। अहिले भन्दा भन्दै हामीले यति याद गर्छौँ। अब यति गरिसकेपछि हामीले सर अब यो छोटो रूप त पढ्यौँ, अब हामीहरूले सिधा हेर्नु, प्राथमिक बाल विकास शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउने सकियो, आधारभूतलाई अनिवार्य र निशुल्क। त्यसपछि माध्यमिक शिक्षा के हुन्छ? निशुल्क हुन्छ, तर कस्तो? प्रतिस्पर्धी, सिपयुक्त र उत्पादनशील जनशक्ति तयार गर्ने भनेको छ। त्यही भएर यहाँनिर हामीहरूले हेर्नु पर्यो, सबैको निशुल्क पहुँच सुनिश्चित गर्दै भनेर भनेको छ। यहाँ झुकिनै परेन, किनभने संविधानकै कुरा आउँछ। तर कस्तो चाहिँ प्रतिस्पर्धी, सिपयुक्त र उत्पादनशील जनशक्ति तयार गर्ने भनेको छ। यो शब्द अलिकति यहाँ सम्झिनु पर्यो। प्राविधिकमा कस्तो भन्छ? देश विकासका लागि योग्य, सक्षम, सिपयुक्त र उद्यमशील जनशक्ति तयार गर्ने भनेको छ। यो कुरा याद गर्नु। अब उच्च शिक्षामा के भन्छ? अनुसन्धानमुखी मानव संसाधन तयार गर्ने। अनुसन्धानमुखी, अरू केही हेर्नै परेन। अनुसन्धान भनेकै उच्च शिक्षामा हुन्छ, विद्यालय शिक्षामा हुँदैन। अब यहाँनिर अनौपचारिक शिक्षामा के भनेको छ? नेपाललाई पूर्ण साक्षर मुलुक बनाउने भनेर भनेको छ। अब तपाईँलाई यहाँबाट प्रश्न के गरी सोधिदिन सक्छ भने नेपाललाई पूर्ण साक्षर मुलुक बनाउने शिक्षाको उद्देश्य कतियौँ हो, अथवा शिक्षाको कुन राष्ट्रिय उद्देश्यले नेपाललाई पूर्ण साक्षर मुलुक बनाउने भनेको छ भन्छ। त अनौपचारिक भनेर सम्झिसकेपछि त्यसैसँग सम्बन्धित भइहाल्यो, यहाँ झुकिनु पर्ने कुरा छैन। अब सातौँमा गइसकेपछि अपाङ्ग भएका व्यक्तिहरूका लागि भनेको छ। कस्तो गर्ने त भन्दाखेरि मर्यादित जीवनयापन गर्न सक्षम प्रतिस्पर्धी नागरिक तयार गर्ने भनेको छ, यहाँ झुकिँदैन। अब आठौँबाट त झन् सजिलो। हेर्नुहोस् है, तपाईँले याद गर्नुपर्ने भनेको पाँचौँमा जुन हामीहरूले अनुसन्धानमुखी भन्यौँ, छैठौँमा पूर्ण साक्षर बनाउने कुरा गर्यौँ, सातौँमा अपाङ्ग भएकाहरूलाई जीवन पर्यन्त शिक्षा दिने कुरा गर्यौँ। यति तिनटामा तपाईँ अलिकति काहीँ झुकिने हो कि भन्ने लाग्छ। यति याद गरिसकेपछि आठौँमा काहीँ झुकिँदैन, सिधा शैक्षिक सुशासन, भ्रष्टाचार रहित, यो कुरा हामीहरूले बुझ्यौँ। नवौँमा गएपछि के त? बोर्डिङ स्कुलका राम्रो अभ्यासलाई सरकारी स्कुलमा ल्याउने, सरकारी स्कुलका राम्रो अभ्यासलाई बोर्डिङ स्कुलमा लाने, त्यही त साझेदारी हो, अरू कुरा केही गर्दैन। त्यही भएर असल अभ्यासलाई प्र्याक्टिसमा के अरे अन्यत्र हस्तान्तरण गर्ने कुरा यसले गर्छ। दसौँमा गएपछि समग्र शिक्षा, चाहे औपचारिक होस्, चाहे अनौपचारिक होस्, चाहे अनियमित होस्, सबै गुणस्तरीय चाहिँ हुनुपर्छ। त्यही भएर शैक्षिक गुणस्तरको कुरा यसले गर्छ दसौँमा। एघारौँमा गइसकेपछि यसले QAA अथवा योग्यता प्रारूपमा आधारित प्रणाली भन्छ। त्यो भने के त? जस्तो प्रौढ कक्षा पढो, त्यसको शैक्षिक योग्यता के त भन्दा कक्षा 3 वा सो सर। साक्षरता शिक्षा पढो, त्यसको शैक्षिक योग्यता के त? कक्षा 5 वा सो सर। अब त्यो मान्छे कहाँ गन्छ? कक्षा 6 मा भर्ना हुन पाउँछ। त्यो कुरा यहाँ तोकिन्छ। त्यस्तोलाई हामीहरूले योग्यता प्रारूप भन्छ, अरू केही पनि होइन। त बाह्रौँमा गइसकेपछि लगानी बढाउने भन्छ। शिक्षामा लगानी बढाउने कुरा हो। त लगानी बढाएर कति पुर्याउने भनेको छ? राष्ट्रिय बजेटको 20% बजेट पुर्याउने अथवा जिडिपीको 4% बजेट चाहिँ शिक्षामा खर्च गर्ने भनेको छ। त यो लगानी बढाउने कुरा बाह्रौँमा आयो। अब तेह्रौँमा आएपछि शिक्षामा सूचना तथा सञ्चार प्रविधि जति आएका छन्, अहिले प्रविधिहरू आउँछन्, त्यो प्रविधिको भरपुर उपयोग गर्ने कुरामा जोड दिएको छ। अरू त केही कुरै छैन। त यसरी हामीहरूले यो 13वटा उद्देश्य एकैचोटि पढ्दाखेरि कम्प्लिट गर्न सक्छौँ। यहाँ झुकिनु पर्दैन, झुकिने ठाउँ छैन। तपाईँलाई जाँचमा सोध्छ, बिर्सिनु हुँदैन है। मैले तपाईँलाई यो भने सूत्र बनाएर पढेर हुँदैन। यहाँ सम्झिने सबैभन्दा सजिलो तरिका भनेकै यही हो। तपाईँ यो जान्नु। अब तपाईँलाई यहाँबाट सोधौँ, शिक्षाको राष्ट्रिय उद्देश्यले तलका कुन पक्षमा जोड दिएको छ? तपाईँलाई अर्को प्रश्न यहाँबाट सोध्न सक्छ। एउटा प्याटर्न त मैले भने, शिक्षाको राष्ट्रिय उद्देश्यले तलका कुन पक्षमा जोड दिएको छ? हेर्नुहोस्, प्रविधिको प्रयोग गर्ने जोड दिएकै हो, लगानी बढाउने कुरा गरेकै छ, गुणस्तर कायम गर्ने कुरा गरेकै छ, सुशासनको कुरा गरेकै छ। त्यही भएर माथिका सबै यहाँ झुकिनुपर्छ र पर्दैन। तपाईँलाई यस्तो प्रश्नहरू पनि सोधिन्छ है, किनभने यो कुरा ख्याल गर्नु पर्यो। जस्तै हेर्नुहोस् न, हामीहरूले सुशासन आठौँ, गुणस्तर दसौँ, बाह्रौँ लगानी, तेह्रौँ प्रविधि, त्यही कुरा छ नि त्यही। यस्तो पनि त प्रश्न सोद्दो रहेछ नि त। त्यही भएर यसलाई हामीहरूले अलिकति फरक ढङ्गले पढ्नै पर्छ है, पढ्नै पर्छ। तपाईँले सबभन्दा पहिला याद गर्ने भनेको यो प्याटर्नलाई याद गर्नु पर्यो। यो प्याटर्न घोक्नु पर्दैन, सम्झिने तरिका मैले बताएँ, कहिल्यै झुकिँदैन। यति गरिसकेपछि अब त्यहाँ भित्रका उद्देश्य नम्बर 4, 5, 6, 7 त्यतिलाई मात्रै हेर्ने, 4, 5, 6, 7 त्यो हेरिसकेपछि अरूमा त काहीँ झुकिने ठाउँै छैन। हेर्नुहोस् त, आठौँदेखि माथि लागेपछि काहीँ झुकिँदै झुकिँदैन। अब सातौँमा कस्तोलाई चाहिँ जीवन पर्यन्त शिक्षा दिने भन्दा अपाङ्ग नागरिक। छैठौँमा के भनेको छ त? पूर्ण साक्षर मुलुक बनाउने अनौपचारिक शिक्षामा जोड दिने कुरा गर्छ। अब पाँचौँको उच्च शिक्षा भनेको अनुसन्धानमुखी जनशक्ति तयार गर्ने, त्यहाँ मानव संसाधन भनेको छ। सिटिभिटीले के भन्छ? देशको लागि चाहिने जनशक्ति उत्पादन गर्ने भन्छ। यसले त कस्तो जनशक्ति भन्दा के अरे मध्यम स्तरीय पनि होइन, त्योभन्दा तल्लो स्तरको जनशक्तिको कुरा गर्छ। त्यही भएर यहाँ अरूतिर ध्यान दिनु परेन। अहिले तपाईँलाई जुन जुन कुरामा ध्यान दिनुहोस् भनेको छ, जसरी तपाईँलाई मैले यहाँ व्याख्या प्रस्तुत गरेँ त्यो ट्र्याक नछोड्नुहोस्, तपाईँलाई यहाँबाट धोका हुँदैन है। मैले यति अब तपाईँलाई अर्को उद्देश्य यहाँनिर हेर्नुपर्छ, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य। यो चाहिँ कतिवटा छ? 12वटा छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाका 12वटा राष्ट्रिय उद्देश्य निर्धारण गरेको छ। शिक्षाको राष्ट्रिय नीति अथवा राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षाको राष्ट्रिय उद्देश्य तय गरेको छ।
विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य तय गर्ने दस्तावेज चाहिँ कुन रहेछ त भन्दा पाठ्यक्रम प्रारूप हो। अब तपाईलाई यहाँ हामी पाठ्यक्रम प्रारूप पढ्दा पनि पढौँला। विद्यालय शिक्षाको मार्ग निर्देशक दस्तावेज तलका मध्ये कुन हो? ध्यान दिनुहोस् है, विद्यालय शिक्षाको मार्ग निर्देशक दस्तावेज तलका मध्ये कुन हो भनेर सोध्छ। त त्यति बेला हामीले राष्ट्रिय शिक्षा नीति भन्यो भने पनि बिग्रिन्छ, संविधान भन्यो भने पनि बिग्रिन्छ, शिक्षा ऐन 2028 भन्यो भने पनि बिग्रिन्छ। के चाहिँ भन्नु पर्यो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। हामी त्यो पढ्दाखेरि त्यसको डिटेल चर्चा गर्छौँ, अहिले त्यसलाई छोड्यौँ। अब यहाँनिर 12वटा उद्देश्य छ। 12वटा उद्देश्य मध्ये गत वर्ष सोधेको प्रश्न यही हो। त यो सोद्धाखेरि हामी झुकिन्छौँ। यो झट्ट हेर्दाखेरि शिक्षाको राष्ट्रिय उद्देश्य जस्तो लाग्छ। हेर्नुहोस् त, अघिको 1 नम्बर उद्देश्य जुन इसिडीसँग थियो त्यो विद्यालय शिक्षाको उद्देश्य जस्तो देखिन्छ, यो शिक्षाको राष्ट्रिय उद्देश्य जस्तो। तर यो कहाँ पर्दो रहेछ? विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य। प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने, यो वाक्य याद गर्नु, त्यत्रो गाह्रो छैन। अब त्यसभन्दा उता गइसकेपछि राष्ट्रिय उद्देश्य हो कि विद्यालय शिक्षाको चाहिँ राष्ट्रिय उद्देश्य हो, त्यो दुईटा छुट्याउन सक्नु पर्यो। सजिलो छ। जब विद्यालय शिक्षामा जानुहुन्छ यस्ता यस्ता भाषाहरू जताततै भेट्नुहुन्छ, यस्तो भाषा राष्ट्रियमा पाउनुहुन्न, विद्यालय शिक्षाकोमा पाइन्छ तर राष्ट्रियमा पाइँदैन। हेर्नुहोस् न, यहाँ जिम्मेवार नागरिक तयार गर्ने, दोस्रोमा उद्यमशील सिपयुक्त नागरिक तयार गर्ने, तेस्रोमा व्यक्तिको सामाजिकरणमा सहयोग गर्दै सामाजिक सद्भाव सहिष्णुता राष्ट्रिय एकतामा सुदृढ गर्न सहयोग पुर्याउने, सचेत नागरिक तयार गर्ने, समतामूलक समावेशी न्यायपूर्ण समाजवाद उन्मुख राष्ट्र निर्माणमा गर्ने, सूचना प्रविधिको प्रयोग गर्ने, अनुसन्धानमुखी जनशक्ति तयार गर्ने। माथिल्लोमा अनुसन्धानमुखी मानव संसाधन भनेको छ, यसले जनशक्ति भनेको छ। कुरा त उस्तै हो, तर थोरै यहाँ फरक छ, त्यही भएर यहाँ झुकिनु भएन। त्यस्तै यहाँनिर मौलिक कला संस्कृतिमा गौरव गर्ने नागरिक तयार गर्ने, अनि जोखिम न्यूनीकरण तथा विपद व्यवस्थापन गर्न सक्छौँ। त जोखिम न्यूनीकरण र विपद व्यवस्थापनको कुरा विद्यालय शिक्षामा जोड दिएको रहेछ, राष्ट्रिय शिक्षामा छैन। त्यस्तै समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधनको विकास गर्ने, सामाजिक न्यायमा आधारित, यो पनि विद्यालय शिक्षामा पर्छ। त्यही भएर यो जुन रातो मसीले तपाईँलाई यहाँ चिनो लगाइएको छ, देखाइएको छ, यो चाहिँ तपाईँहरूले राम्रोसँग पढ्नै पर्छ। यो शिक्षाको राष्ट्रिय उद्देश्य र विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य चाहिँ हेर्नै पर्छ। अब यहाँबाट सोध्ने प्रश्न कस्तो त भन्दा सजिलो प्रश्न हुन्छ, कुरा बुझियो भने, बुझिएन भने फेरि गाह्रै हुन्छ। यहाँबाट सोध्ने एउटा मोडल के हो भने विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य तलका मध्ये कुन होइन? शिक्षाको राष्ट्रिय उद्देश्य तलका मध्ये कुन होइन, यस्तो प्रश्न सोध्छ। त सोद्धाखेरि हामीहरूले एउटा यो प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्ने भन्ने कुरा चाहिँ विद्यालयको रहेछ, अनि अघिको प्रारम्भिक बाल विकासको कुरा चाहिँ राष्ट्रिय रहेछ भनेर दुईटा छुट्याउन सक्यौँ भने अन्त चाहिँ सजिलो छ। चरित्रवान, नैतिकवान यत्रो विधि लामो भाषामा छ नि, यसलाई छोटकरीमा छोटो रूपमा प्रस्तुत गर्न पाइएन, यो जस्ताको तस्तै राख्नु पर्यो उद्देश्य। त्यही भएर यो गर्ने बित्तिकै हामी छुट्याउन सक्छौँ है। तर यसको लागि तपाईँले के गर्नु पर्यो, कम्तीमा यो वाक्यहरू चाहिँ सबै एकचोटि पढ्नु पर्यो, अनि यो रातो मसीले जुन चिन्ह लगाएको छ त्यो कुरालाई याद गर्नु, अनि मात्रै हामी गर्न सक्छौँ, नत्र सक्दैन। ल, यति कुरा गरिसकेपछि अब हामीहरूले के बुझौँ भने शिक्षाको शाब्दिक अर्थ, परिभाषा तिनीहरू हामीहरूले सक्यौँ, उद्देश्य पनि सक्यौँ। अब हामीहरूले हेर्नु पर्यो कार्य, शिक्षाका कार्य के हो। अब यो कार्य पनि उद्देश्यकै ढाँचामा जान्छ, जस्तो व्यक्तिगत कार्य, सामाजिक कार्य, राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य। अब त्योभन्दा उता के जाने त? आर्थिक कार्य, राजनीतिक कार्य, सांस्कृतिक कार्य, अब जति छुट्याउँदै लगे पनि हुन्छ। त अब हामीहरूलाई यहाँबाट प्रश्न सोध्ने सम्भावना धेरै छ। त्यही भएर हामीहरूले यो कुराहरूलाई पनि एकदमै मिहिन अध्ययन गर्नु जरुरी छ। पहिलो हेरौँ, शिक्षाका कार्य के हुन् त? कतिवटा कार्य हुन्छ, व्यक्ति पछि फरक छ, विद्वानै पछि फरक धारणा छ। मुनरोले चारवटा कार्य भने, जर्ज प्यानेले तीनवटा कार्य माने, ओटाबेले दुईटा कार्य, जेएस ब्रुबाचरले चारवटा कार्य भने, यस्तै अरूले पनि भनेका छन्। त भन्नुको मतलब शिक्षाको यतिवटै कार्य हुन्छ भनेर ठोकुवा गरेर भन्ने ठाउँ रहेन रहेछ। त हामीलाई यहाँ धेरै जसो सोध्ने चाहिँ मुनरो र जेएस ब्रुबाचरको कुरा सोध्न सक्छ। मुनरोका अनुसार भनौँ भने चारवटा कार्य, जेएस ब्रुबाचरका अनुसार भनौँ भने पनि चारवटा कार्य। अब त चारमा झुकिएन, अब त्यसभित्रका कुरामा झुकिन्छ। अब यहाँ थोरै हेरौँ, यो जर्ज प्याने भनेको शैक्षिक समाजशास्त्रका पिता हुन्। पहिला कुरा बुझ्नुहोस् है, शैक्षिक समाजशास्त्र, एडुकेसनल फिलोसफी, त्यसका पिता भनेर जर्ज प्यानेलाई मानिन्छ। त यिनले के भनेका छन्? संस्कृतिलाई आत्मसात गर्नु, नयाँ सामाजिक ढाँचाको निर्माण गर्नु र सृजनशीलता विकास गर्नु, यो नै शिक्षाको मुख्य काम हो भनेर यिनले भन्छ। मुनरोले के भन्छ? ज्ञानको प्रसार गर्ने, ज्ञान आफूमा मात्रै सीमित नराख्ने, अरूलाई पनि बाँड्ने। ज्ञानको प्रसार भनेको त बाँड्नु हो नि त। अनि सामाजिक नियन्त्रण गर्नु भनेको सामाजिक चरित्र निर्माण गर्नु, सामाजिक मूल्य मान्यता अनुसारको चरित्र निर्माण गर्नु भनेको। त्यो अर्को भनेको परम्पराको संरक्षण गर्नु र समाजले प्रगति गर्नु, आर्थिक प्रगति, राजनीतिक प्रगति, यी सबै गर्नु। यो काम नै, यति चारवटा काम शिक्षाको मुख्य काम हो भनेर यिनले अर्थ। तर ब्रुबाचरले यो कुरालाई फरक ढङ्गले भने। उनले के गरे? परम्परागत कार्य भनेर राखे, तटस्थ कार्य भने, प्रगतिशील कार्य भने, क्रान्तिकारी कार्य, जे जे भने पनि यो सबैलाई हामीहरूले सामाजिक कार्यभित्र राख्दछौँ, सामाजिक कार्यभित्र राख्दछौँ। र यो ब्रुबाचरकोबाट नै प्रश्न धेरै जसो सोध्ने गरिएको छ विगत। त्यो भएर हामी यहाँनिर यो जेएस ब्रुबाचर र मुनरोकालाई विशेष हेर्छौँ। त्यसमध्ये अब यहाँनिर शिक्षाको व्यक्तिगत कार्य के हो भन्दा तपाईँको व्यक्तिगत उन्नति गर्नु, व्यक्तित्व विकास गर्नु, तपाईँको अन्तर्निहित क्षमताको विकास गर्नु, जीवनका लागि आफूलाई तयारी गर्नु, आत्मनिर्भरतातर्फ उन्मुख हुनु, यी सबै शिक्षाका व्यक्तिगत कार्य हुन्। ध्यान दिनुहोस् है। र यो व्यक्तित्व विकास हामीहरूले हिजो पनि पढेका थियौँ, अघि पनि हेऱ्यौँ। यो व्यक्तिगत उसमा गयो, यहाँ केही कुरो भएन। नैतिकताको विकास पनि त्यहाँ गयो। तर चरित्रको निर्माण चाहिँ फेरि कतापट्टि आउँछ? सामाजिकमा आउँछ। यो कुरा बिर्सिनु भएन। अघि हामीहरूले पढेको बाटै त्यहाँनिर चाहिँ क्लियर कट कित्ता काट गर्न सक्नुपर्छ। अब हामीहरूलाई जाँचमा सोध्ने चाहिँ व्यक्तिगत कार्यभन्दा पनि सामाजिक कार्यबाट सोध्छ। सामाजिक कार्यमा जेएस ब्रुबाचरका चारैवटा कार्य यहाँभित्र राखिएको छ, समेटिएको छ। पहिलो काम के त भन्दा संरक्षणात्मक कार्य। यो संरक्षणात्मक कार्यलाई परम्परागत कार्य पनि मानिन्छ। त्यही भएर यसले के गर्छ? समाजलाई यथास्थितिमा राख्न जोड दिने, परिवर्तन नचाहने, जस्तो छ त्यस्तै स्थितिमा निरन्तर चल्न प्रेरित गर्ने, दबाब दिने काम गर्नुलाई संरचनात्मक कार्य भनिन्छ। उदाहरणको लागि यस्तो पनि काम हुन्छ र भने जस्तो लाग्ला तपाईँ, अहिले पनि हुन्छ। जस्तो रानी पोखरीको जीर्णोद्धार हुँदा त्यसको मौलिक स्वरूप बिगार्न दिएन, धरहराको निर्माण हुँदा मौलिक स्वरूप बिग्रिन दिएन, त्यस्ता थुप्रै दृष्टान्त छन्। त्यसैलाई हामीहरूले यहाँनिर शिक्षाको के भन्यौँ? संरक्षणात्मक कार्य भन्यौँ। त्यो जस्तो थियो त्यस्तै भावी पुस्ताले पनि देख्न पाउनुपर्छ भनेको, त्यसलाई हामी संरक्षणात्मक कार्य भन्छौँ। जस्तै अब आजको दिनमा कुरा गरौँ न, नेपाली भाषा काम छ त? झट्ट हेर्दा छैन, किनभने सबै अङ्ग्रेजीमा गर्नुपर्ने भइसक्यो। अफिसका नामहरू पनि सबै अङ्ग्रेजीमा लेख्न थालिसक्यो। त्यो त तपाईँले देख्नु भएको छ। सिंहदरबार अगाडि नै हेर्नुहोस्, अटर्नी जनरलको कार्यालय भनेर महान्यायाधिवक्ताको कार्यालयलाई अङ्ग्रेजीमा लेखिएको छ। त नेपाली भाषा अब के मर्छ त? ल मानिलिउँ नेपाली भाषा मरेन, तर अङ्ग्रेजीको हस्तक्षेप बढ्दै गएपछि एक दिन त टुङ्गिन्छ, जसले जतिसुकै गरे। त नेपाली भाषै रहेन भने, नेपाली भाषा त्यत्रो आधाभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा पनि रहेन भने त्योभन्दा थोरै जनसङ्ख्याको हिस्साले बोक्ने मैथिली, नेवारी, तामाङ, भोजपुरी, लिम्बू जोगिन्छ त? झन् जोगिँदैन। त्यसो भने के ती भाषालाई चाहिँ छोडिदिने त? होइन, संरक्षण गर्ने। त शिक्षाले कसरी गर्यो? मातृभाषामा शिक्षा। सरकारी कामकाजको भाषा एउटा मात्रै नबनाउने, अरू पनि बनाउने। ल हेर्नुहोस्, यो के हो त? शिक्षाको संरक्षणात्मक कार्य। संरक्षणात्मक कार्य, धर्म परिवर्तन गर्न नदिनु संरक्षणात्मक कार्य, यो सबै शिक्षाको। ल तपाईँहरू अहिले हामीले धेरै काम गर्छौँ। तपाईँको बुवा हजुरबाले जे गरेको थियो छोराले पनि त्यही गर्ने, नातिले पनातिले त्यही गर्ने। प्रक्रिया थोरै परिवर्तन त हुन्छ नै, जस्ताको तस्तै त आउँदैन। त्यसलाई नै हामीहरूले संरचनात्मक कार्य। यो भनेको मानवीय सभ्यता र पुर्खाहरूको अनुभवबाट जुन स्थापित हुँदै आएको ज्ञान छ त्यसलाई रक्षा गर्नु र आगामी भावी पुस्तामा हस्तान्तरण गर्नु। त्यही भएर यसलाई अर्को काम के भनिन्छ? रूढिवादी कार्य पनि भनिन्छ। समाजमा स्थिरता ल्याउन र सन्तुलन ल्याउनमा जोड दिने काम यही हो। त यसले के भन्छ भने समाजलाई यथास्थिति कायम गर्न जोड दिने शिक्षाको कुन कार्य हो? अब हामीहरूले के भन्नु पर्यो? एउटा सामाजिक कार्य भन्नु पर्यो। अब यहीँ हेर्नु न, तपाईँलाई प्रश्न के सोध्यो भने समाजमा परिवर्तन नगरी समाजलाई यथास्थितिमा राख्न जोड दिने शिक्षाको कुन कार्य हो भनेर प्रश्न सोधो, अथवा शिक्षामा रूढिवादी कार्य भन्नाले कुनलाई बुझाउँछ भनेर प्रश्न सोधो। प्रश्न यही हो। तर विकल्प दिँदाखेरि पहिलोमा सामाजिक कार्य, व्यक्तिगत कार्य, राजनीतिक कार्य, राष्ट्रिय कार्य भनेर यसरी विकल्प दियो भने अब हामीहरूले केमा चिन्ह लाउनु पर्दो रहेछ? सामाजिक कार्य। किनभने यहाँ माथि हेर्नुहोस् त, यो सामाजिक कार्य अन्तर्गत यो पर्छ, बिर्सिनु भएन, यही हो मतलब। अब तपाईँलाई अर्को विकल्प दियो, परम्परागत कार्य, प्रगतिशील कार्य, तटस्थ कार्य, क्रान्तिकारी कार्य। अब त्यसो भने यथास्थितिमा जोड राख्न त यहाँ संरक्षणात्मक भनेको छ, यहाँ संरक्षण भन्ने शब्द छैन। तर संरक्षणात्मकलाई हामीले अर्को के भनेका छौँ? परम्परागत कार्य। त्यही भएर हामीले केमा चिन्ह लगायौँ? परम्परागत। त प्रश्न एउटै हुन सक्दो रहेछ, विकल्प कसरी दिएको हुन्छ त्यो विकल्प हेरेर मात्रै हामीहरूले होसियारीपूर्वक चिन्ह लाउनु पर्दो रहेछ। जथाभावी चिन्ह लाउने गल्ती नगरौँ, हतार गरियो भने ढलियो, यसले यही कुरा भन्छ। अब प्रगतिशील कार्य भनेको कस्तो त? समाजलाई यथास्थितिमा राख्नै नदिने, त संरचनात्मक कार्यको विपरीत धारा। हिजोभन्दा आज सुधार, आजभन्दा भोलि सुधार, अहिलेभन्दा भरे सुधार, सुधार सुधार सुधार। त्यसलाई हामीले के भन्दा रहेछौँ? प्रगतिशील कार्य। तपाईँले 90 नम्बर ल्याउनु भयो सुधार, 99 ल्याउनु भयो सुधार, 100 ल्याउनु भयो सुधार, रोकिनेवाला छैन। त त्यस्तोलाई हामी प्रगतिशील कार्य भन्दो रहेछौँ। नयाँ विचारलाई आत्मसात गराउँदै जाने कुरा यसले गर्दो रहेछ र समाजमा नयाँ सन्तुलनको विकासमा जोड दिन्छ। नयाँ सन्तुलन, पुरानो यथास्थितिवादी होइन। त्यही भएर तपाईँलाई जाँचमा सोध्ने प्रश्न के हो भने समाजमा स्थायी मूल्य स्थापनामा बाधा उत्पन्न गर्ने शिक्षाको कुन कार्य हो? यहाँबाट सोध्ने प्रश्न हेर्नुहोस् त, समाजमा स्थायी मूल्य स्थापनामा बाधा उत्पन्न गर्ने शिक्षाको कुन कार्य हो? प्रश्नै गाह्रो भयो। त्यही भएर हामीले अब यहाँनिर हेर्नुहोस् त, पहिलो विकल्पमा सामाजिक कार्य, व्यक्तिगत कार्य, राजनीतिक कार्य, राष्ट्रिय कार्य, त्यो खालको विकल्प दियो भने फेरि सामाजिकमा चिन्ह लाउनु पर्छ। होइन, परम्परागत कार्य, प्रगतिशील कार्य, तटस्थ कार्य, क्रान्तिकारी कार्यको ढाँचामा दियो भने प्रगतिशील कार्यमा चिन्ह लाउनु पर्दो रहेछ। सजिलो त छैन, त्यही भएर यहाँ भनेका कुराहरू तपाईँहरूले याद गर्नु पर्यो, यो हाइलाइट गरेका कुराहरू छोड्नु भएन। अब अर्को तेस्रो कार्य छ तटस्थ कार्य। यो पनि सामाजिक कार्य नै हो, तर तटस्थ भने के त? न्युट्रल। तपाईँहरू अधिकांशले मोटरसाइकल कुदाउनुहुन्छ, त न्युट्रल गियरमा राख्नुभयो भने मोटरसाइकल कुद्छ? कुद्दैन नि त। यो तटस्थ भनेको मानिलिउँ आजको दिनमा शिक्षा कस्तो हुनुपर्छ, आजको दिनमा शिक्षा कस्तो हुनुपर्छ। अहिले भइराखेको शिक्षामा तपाईँ पनि सन्तुष्ट हुनुहुन्न, म पनि छुइनँ, अरू पनि छैन, कोही पनि सन्तुष्ट छैन। सरकारमा बस्ने होला, तर कोही अरू बाँकी कोही पनि सन्तुष्ट छैन। तर हुनुपर्छ चाहिँ कस्तो त? तपाईँको आफ्नो धारणा होला, मेरो आफ्नो धारणा होला, अर्काको अर्कै धारणा ल। यस्तो स्थितिमा शिक्षाले यसो गर पनि भन्दैन, उसो नगर पनि भन्दैन, चुप लागेर बसिदिन्छ, दिशा निर्देश गर्दैन। त्यस्तोलाई हामीले तटस्थ भन्छौँ। त्यही भएर विवादमा कुनै निर्देशन नदिने र शिक्षाको सबभन्दा निकृष्ट कार्य भनेर मानिने यही तटस्थ, किनभने यो विवादबाट टाढा रहन्छ। यहाँनिर के गर्छ भने निर्णयको जिम्मा व्यक्तिलाई दिन्छ र यो मार्ग निर्देशनबाट पन्झिन्छ। त्यही भएर यसले के गर्छ, बौद्धिक पक्षाघात जन्माउन सक्छ, इन्टेलेक्चुअल प्यारालाइसिस गराउन सक्छ। बौद्धिक पक्षाघात, पक्षाघात भनेको के? प्यारालाइसिस हो नि त। त्यो भनेको शरीर, हाम्रो जुन शरीर छ त्यसको एकपट्टिको भाग चल्दै नचल्ने, एउटा हात चल्दैन, खुट्टा चल्दैन, ब्रेन चल्दैन, आँखा चल्दैन, अरू पनि चल्दैन। याद गर्नुहोस् त, तपाईँले टोल छर छिमेक परिवारमा देख्नु भएको छ। त त्यस्तो खालको बौद्धिक वर्गले पनि नबोलेर हुन्छ? बोल्नुपर्छ भन्ने धारणा हो नि त। तर यो तटस्थ कार्यले बोल्दैन, रिसाउँछ कि फलानु हुन्छ कि होस्, बरु म टाढै बस्छु। हो, यस्तो कार्यलाई, तटस्थ कार्यलाई शिक्षाको बौद्धिक पक्षघात जन्माउन सक्ने खतरा रहन्छ। त तपाईँलाई प्रश्न कस्तो सोध्छ त भन्दा शिक्षाको कुन कार्यले बौद्धिक पक्षघात जन्माउन सक्ने खतरा रहन्छ, जोखिम रहन्छ। यहाँनिर खतरा रहन्छ भन्नुको मतलब जोखिम रहन्छ भनेको हो नि त, शब्द त उही हो। अब यहाँ हेर्नुहोस् त, तपाईँलाई विकल्प दियो, पहिलो विकल्प यो ढाँचामा दिने बित्तिकै त हामीहरूले कुन भन्नु पर्यो? सामाजिक कार्य भन्नु। पढेको छ तटस्थ, हामी रन्थनी हाल्यौँ यो ढाँचामा दियो भने। अब यो तल्लो ढाँचामा दियो भने त हामी सिधा तटस्थ कार्य भन्छौँ, चिनो लगाइहाल्छौँ, झुकिँदैन। जाँचमा धेरै पटक सोधिएको प्रश्न, धेरै पटक यो कुरा ख्याल गर्नु। अब क्रान्तिकारी कार्य भन्छ। क्रान्तिकारी कार्य भनेको मार्क्सवादी धारणा। नेपालका माओवादीले 10 वर्ष युद्ध गरेको यही धारणा। तर यो भनेको के त? चान्चुने परिवर्तन होइन, अलिअलि सुधार होइन, आमूल परिवर्तन। आमूल परिवर्तन भनेको जस्तै अहिलेको शिक्षा काम लागेन, बुर्जुवा भयो भने माओवादीले पहिला त्यही भने, कक्षामा पढाउँदै गरेको मास्टरलाई पनि छोडेन, विद्यार्थीको अगाडि के के गर्ने गरे तपाईँहरूलाई थाहा छ। तर त्यो पछि 63 सालदेखि यता आउँदा शिक्षा मन्त्रालय सबभन्दा धेरै पटक प्रशासन गर्ने माओवादी नै होइन। एउटा काम देखाउनु त यो चाहिँ क्रान्तिकारी कार्य गर्यो भनेर सम्भवै छैन। अब यहाँनिर क्रान्तिकारी कार्य भनेको के हो त? अहिले भइराखेका विद्यालय भत्काइदिए, मास्टर हटाइदिए, विद्यार्थी हटाऊ, डेस्क बेन्च हटाऊ, पद्धति हटाऊ, सबै हटाऊ, अब नयाँ सृष्टि गर भन्ने धारणा हो क्रान्तिकारी कार्य। के त्यो सम्भव छ? छैन। जो आए पनि सम्भव छैन, छैन नै। प्रगतिशील हुन्छ, सुधार हुन्छ, तर क्रान्तिकारी कार्य त्यसो भने शिक्षाको यो हुँदैन भने यो किन ल्याइएको? सबैमा हुँदैन भन्ने होइन, हुन्छ। जस्तै नेपालकै कुरा गरौँ, एक समय सती प्रथा थियो नि, सती प्रथाको अन्त्य गर्नु क्रान्तिकारी कार्य, भूमि सुधार योजना लागू गर्नु क्रान्तिकारी कार्य, छाउपडी प्रथा अन्त्य गर्नु, गोठ भत्काउनु क्रान्तिकारी कार्य हो। त यहाँनिर के हुँदो रहेछ भने जुन समाजको हितमा छ, नीतिगत रूपमा निर्देश गरेर त्यसलाई नियन्त्रण गर्न सकिने अवस्थासम्म मात्रै यो क्रान्तिकारी कार्य लगाउन सकिँदो रहेछ, नत्र सकिँदैन। मानिलिउँ न, अहिले काठमाडौँ सहर अव्यवस्थित, अब यसलाई व्यवस्थित बनाउनुपर्छ, भएका घर सहर भत्काउँ, सबै कुरा हटाउँ अनि सफा गरौँ अनि त्यसपछि योजनाबद्ध बनाएर प्लानिङ गरौँ भनेर भन्ने हो भने सम्भव छ? असम्भव पनि छैन, सम्भावना रहन्छ। तर के नेपालको आउने 100 वर्षको सबै पैसा लगाउँदाखेरि पनि त्यो कार्य पुरा हुँदैन। त्यस्तो काम पनि गरे भएन। त्यही भएर हामीहरूले यहाँनिर हेर्नुपर्ने कुरा के रहेछ भने शिक्षाको जम्मा सामाजिक कार्यभित्र चारवटा कार्य पर्दो रहेछ। प्रगतिशील कार्यले जहिले पनि सुधारको कुरा गर्दो रहेछ, प्रगतिशीलले। परम्परागतले संरक्षणमा जोड दिँदो रहेछ, हिजो पिता पुर्खाबाट जे कुरा हुँदै आएका छन् त्यो कुरालाई संरक्षण गर्ने, त्यसैलाई ज्ञान हस्तान्तरण गर्दै जाने भइराखेको छ। जस्तै उदाहरणको लागि तपाईँ घरमा साँझबत्ती बाल्नुहुन्छ, आफ्नो तरिकाले बाल्नुहुन्छ, गुन्द्रुक बनाउनुहुन्छ, अचार बनाउनुहुन्छ। त्यो तपाईँले आफैले सिकेको हो र तपाईँका आमाले गरेको देख्नुभयो, हजुरआमाले गरेको देख्नुभयो, अथवा त्योभन्दा अगाडिको पुस्ताले गर्दै आएको थियो, त्यही गर्दै आउनुभयो। त्यही कुरो अहिले तपाईँ हामीमा झल्किन्छ नै क्या, झल्किन्छ, रिफ्लेक्सन हुन्छ। त्यो शिक्षाको संरचनात्मक कार्य। अब प्रगतिशील कार्य भनेको चाहिँ कस्तो त? हिजो म धोती फेरेर मात्रै चुलामा बसेर आफैले पकाएको खाना खान्थेँ होला, अहिले टेबल कुर्सीमा बसेर गर्छु। तर मैले आफूले गर्नुपर्ने त्यहाँभित्रका अरू कर्म गर्छु होला, तर प्रक्रिया मैले के गरेँ, सुधारेँ, त्यसलाई मोडर्नाइजेसन गरेँ, त्यो प्रगतिशील। हिजोको दिनमा राणाका छोराछोरीले मात्रै स्कुल पढ्ने, पछि भाइ भातारसम्म पुग्यो, हुँदा हुँदा सर्वसाधारणसम्म आयो। यो क्रान्तिकारी कार्य होइन, प्रगतिशील। अब त्यस्तै तटस्थ कार्य भनेको चाहिँ आजको दिनमा हेर्नुहोस्, नेपालमा के शिक्षामा बौद्धिक जमात छैन? धेरै छ, तर शिक्षा कसले हाँक्छ? जसलाई मुढे बलले काम गर्छ तिनीहरूले हाँकिरहेको छ। त यहाँनिर बौद्धिक पक्ष होइन, यस्तो हुनुपर्छ, खबरदार, यस्तो शिक्षा हुनु हुँदैन, यो हुनुपर्छ भनेर किन आउँदैन? आउँदैन। ती मान्छे जहिले पनि पछाडि बस्छ। त राजकाज कसले गर्छ? त्यही बलशालीले गरे भागे, त्यही होइन त, त्यो तटस्थ कार्य। त अहिले यसले के गर्दो रहेछ त? बौद्धिक पक्षघात जन्मायो, राम्रा नीति पनि बने, नराम्रा पनि बने, जस्ता बने, स्वार्थपूर्ण कार्यान्वयन भयो, अरू भएन। अब आज त तपाईँले थाहा पाउनुभयो एसियाको सबभन्दा गरिब मुलुक कुन हो? तपाईँको सामान्य ज्ञान बढ्यो। त्यो यही त हो। अब यो जुन के अरे क्रान्तिकारी कार्य भनेको छ, यो क्रान्तिकारी कार्य भन्ने बित्तिकै माओवादी दर्शन हो र यसले के गर्छ? समानता हासिल गर्न प्रयत्न गर्छ। यसले अरू कुरा गर्दैन, समाजमा वर्गीय संरचना निर्मूल गर्ने कुरा गर्छ, द्वन्द्वात्मक भौतिकवादको कुरा यहाँनिर आउन सक्छ। त्यही भएर यसले के भन्छ भने समाजमा प्रतिक्रान्ति जन्माउने, समाजमा प्रतिक्रान्ति जन्माउने क्षमता भनेकै यही क्रान्तिकारी कार्य भन्छ, अरूमा हुँदैन। त्यही भएर समाजमा क्रान्तिले प्रतिक्रान्ति जन्माउने धारणा शिक्षाको कुन कार्यमा पर्छ भनौँ भने यही हो। मानव समाज अन्तहीन सङ्घर्षको चपेटामा पर्ने पनि यही नै, यो नझुक्किनु होला। अब त्यसपछि शिक्षाको राष्ट्रिय कार्यमा जाउँ। हामीहरूले व्यक्तिगत कार्य र सामाजिक कार्य दुईटा कार्य मात्रै पढेका छौँ। अब राष्ट्रिय कार्यमा जाउँ। राष्ट्रिय कार्य भन्ने बित्तिकै अघि पनि हामीहरूले भन्यौँ, हेर्नुहोस् त, जनशक्तिको विकास गर्ने, नागरिक गुणको विकास गर्ने, नेतृत्व विकास गर्ने, संस्कृति र सभ्यताको सुरक्षा गर्ने, सबै राष्ट्रिय हो। त अब यहाँनिर नागरिक गुणको विकास गर्ने अन्तर्राष्ट्रिय पनि हो, सामाजिक पनि हुन्छ, तर समाजभन्दा माथि राष्ट्र हुन्छ। अर्को राष्ट्रको कुरा एउटा राष्ट्रले मान्नुपर्छ भन्ने त छैन। त्यही भएर यस्तोमा आउँदाखेरि हामीहरूले राष्ट्रिय कार्यमा चिन्ह लगाउँछौँ, जनशक्ति विकास गर्ने, नागरिक गुणको विकास गर्ने, नेतृत्व विकास गर्ने र संस्कृति एवं सभ्यताको सुरक्षाको कुरा गर्ने बित्तिकै शिक्षाको राष्ट्रिय कार्य हो भन्छ। संस्कृति र सभ्यताको सुरक्षा गर्ने काम सामाजिक कार्यमा पनि छ नि त संरक्षणवादी कार्य, तर त्यो समाजको मात्रै होइन, यो त राष्ट्रको, समाज र समाज मिलेर राष्ट्र बन्छ। धेरैवटा समाजको समूह नै राष्ट्र हो। यस्तो स्थितिमा हामीहरूले राष्ट्रियमा चिन्ह लाउनुपर्छ। अघि नै एउटा फर्मुला भनिसक्यौँ। अब त्यसपछि हामीहरूलाई शिक्षाको अन्तर्राष्ट्रिय कार्यबाट सोध्छ। अन्तर्राष्ट्रिय कार्यबाट सोध्ने के हो त? संस्कृतिको आदान प्रदान, प्रविधिको आदान प्रदान र जनशक्तिको आदान प्रदान। यो तिनवटा काम आउने बित्तिकै आदान प्रदान लिने दिने काम भन्ने बित्तिकै अन्तर्राष्ट्रिय कार्य। अरूमा त झुकिँदैनौ नि। विश्व बन्धुत्वको आधारमा सम्बन्ध स्थापित गर्ने, समानुपातिक विकास गर्ने, विश्व नागरिक गर्ने, यसमा त झुकिने ठाउँै छैन। त्यो त सिधा अन्तर्राष्ट्रिय कार्य भइहाल्यो। त हामीहरूले झुकिने यो अन्तर्राष्ट्रिय कार्यमा यो तिनवटा कार्यमा छ, यो याद गर्ने, यसमा नझुकिने। धेरै पटक हामीहरूलाई सोधेको चाहिँ यो प्रविधिको आदान प्रदान गर्ने कार्य कुन कार्य अन्तर्गत पर्छ? जस्तो मानिलिउँ एप्पलले के अरे आइफोन 15 बजारमा ल्यायो, तर त्यो प्रविधि के भयो, ग्रेजुअली नेपालमा पनि आयो, ढिलो आयो तर आउनु त आयो नि। त यो कार्य के रहेछ? अन्तर्राष्ट्रिय कार्य रहेछ। ल है, यो कुरा हामीहरूले बुझ्नु पर्यो। यो तिनवटा कुरा यहाँबाट बिर्सिनु पर्यो। अब त्यसपछि रोजगार दिने, आर्थिक अवस्था सुधार गर्ने, सुखमय जीवनयापन गर्ने जस्ता कुरा आउने बित्तिकै आर्थिक कार्य हो। शिक्षामा लगानी बढाउनु पर्छ, 20% बनाउनु पर्छ, जिडिपीको 4% भन्ने कुरा पनि शिक्षाको आर्थिक कार्य हो। अहिले शिक्षामा गर्दै गरेको खर्च खर्च हो भनिँदैन, लगानी भनिन्छ। खर्च र लगानी दुईटा फरक कुरा हो। खर्च भनेको तपाईँले बजारमा जानुभयो, एक प्लेट मोमो खानुभयो, एउटा समोसा किन्नुभयो, खानुभयो, त्यो खर्च हो, नो रिटर्न्स। तर तपाईँले अहिले शिक्षामा विद्यार्थीको फी तिर्नु भएको छ, कापी किन्नु भएको छ, पोसाक किनिदिनु भएको छ, खाजा किनिदिनु भएको छ, यो सबै तपाईँको लगानी हो। किनभने ऊ पढिसकेपछि उसले आफूले परिमार्जित जीवनयापन व्यतीत गर्छ, व्यक्तिगत सरसफाइमा कन्सियस हुन्छ, चेतनायुक्त व्यवहार गर्छ, आय आर्जनका कार्यमा सहभागी हुन्छ, लागत लाभ विश्लेषण गरेर सबभन्दा बढी लाभ केमा हुन्छ त्यसमा प्रवेश गर्छ र उसले कमाउने कुरा पनि के हुन्छ थाल्छ। त्यही भएर त्यो चाहिँ प्रतिफल दिने कुरा जति सबै लगानी हो। शिक्षामा गरेको लगानी पनि खर्च होइन, लगानी हो, यसले प्रतिफल दिन्छ भन्छ। दिँदैन? दिन्छ नि। त्यही भएर यो बहस आजको दिनमा, हिजोको दिनमा शिक्षामा पैसा लगानी गर्नु भनेको खर्च हुन्छ। आजको दिनमा शिक्षामा जति धेरै लगानी गर्नुहुन्छ त्यति नै बढी प्रतिफल पाइन्छ भन्ने मान्यता छ। किनभने गुणस्तरीय शिक्षाले खर्च बढी माग्छ। यहीँ हेर्नु न, तपाईँ सेडेपमा आउँदा तिर्नुपर्ने पैसा र अन्य संस्थामा जाँदा तिर्नुपर्ने पैसा आकाश जमिन फरक छ नि। किन सेडेपमा आउँदा? यही गुणस्तर त हो, यसैको कारणहरू त हो। त यहाँनिर हामीहरूले पनि तपाईँले किन कुनै स्कुलमा पढाउँदा महिनाको फी 2-2.5 लाख तिर्नुहुन्छ, कुनै स्कुलमा 10,000, कुनै स्कुलमा 15,000, सरकारीमा लगे निःशुल्क, तर सरकारीमा तपाईँ किन लानु? निःशुल्क छ नि, घरै अगाडि छ तपाईँको स्कुल, सरकारी स्कुल, तर लानु न, पर पुर्याएर भए पनि बोर्डिङ स्कुलमै लानुहुन्छ, त्यो पनि छानेर, महँगो भए पनि लानुहुन्छ, बरु आधा पेट खानुहुन्छ तर लानुहुन्छ। किन? गुणस्तर अरूको कुरै छ। तपाईँले के सोच्नुभयो भने अहिले बालबालिकामा अंश दिने, सम्पत्ति थुपारिदिने काम छैन, उसलाई गुणस्तरीय शिक्षा दिन सकियो भने उसको जीवन गुणस्तरीय नै हुन्छ। तपाईँले त्यही ठान्नुहुन्छ, त्यसरी नै तपाईँ खर्च गर्न निर्धक्कसँग गर्नुहुन्छ, निर्धक्कसँग। बरु तपाईँ आफूलाई किताब किन्नलाई धुकचुक धुकचुक गर्नुहुन्छ, यहाँ पैसा तिर्नलाई धुकचुक गर्नुहुन्छ, तर आफ्ना छोराछोरीको लागि पढाउने क्रममा तपाईँ निर्धक्कसँग खर्च गर्नुहुन्छ। अझ उनीहरूले अलिअलि पढिदिउँ, कक्षामा पहिलो दोस्रो स्थान ल्याइदिउँ, तपाईँ झन् हौसेर खर्च गर्नुहुन्छ। कारण किनभने तपाईँले के बुझ्नु भएको छ भने यो लगानी हो, भोलि प्रतिफल आउँछ। प्रतिफल के आउँछ?
भोलि यिनीहरूले कमाए भने मेरो पनि बुढेसकाल सजिलो हुन्छ, मेरो पनि जीवन सुखमय हुन्छ। जोडिन त आफ्नो स्वार्थ जोडिएकै हुन्छ नि, तर भोलि तपाईँले के ठान्नुहुन्छ, यिनीहरूले अहिले राम्रो शिक्षा दीक्षा पाए भने भोलि जीवनयापन सहज हुन्छन्, कमाउँछन्, अनि कमायो भने हामीलाई पनि हेर्छ। अन्तिमसम्म तपाईँको जालो त जोडिएकै हुन्छ। त्यही भएर शिक्षाको आर्थिक कार्य भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, आर्थिक रूपमा सबल बनाउने, आर्थिक रूपमा सक्षम बनाउने, आर्थिक रूपमा सम्पन्न बनाउने कार्य जति जोडिएर आउँछन् त्यो भनेको रोजगारी पनि यसैभित्र पर्छ। रोजगारी सिर्जना पनि, रोजगार गर्नु पनि, व्यापार व्यवसाय गर्नु पनि आर्थिक कार्य हुन्छ। अब यहाँ एउटा झुकिने ठाउँ छ राजनीतिक कार्य। राजनीतिक कार्य र राष्ट्रिय कार्यमा झुकिन ठाउँ छ, तर राजनीतिभन्दा माथि राष्ट्र हुन्छ। त्यही भएर यो दुइटै आएको छ भनेर एउटामा लाउनु पर्यो भने राष्ट्रिय कार्यमा चिन्ह लगाउनु। जस्तै अब यहाँनिर नयाँ पुस्ताको राजनीतिक सामाजिकीकरण भनौँ भने यहाँ त अन्त जानै परेन, क्वेसनमै उत्तर छ, जानै परेन। नागरिकका कर्तव्य र अधिकारबारे सचेत गर्ने, यसमा नि झुकिँदैनौँ। राज्य सत्तालाई निरन्तरता दिने, यो पनि झुकिँदैनौँ। आम जनतामाथि नियन्त्रण कायम गर्ने राज्यद्वारा भनेको छ। त नियन्त्रण काम गर्ने काम चाहिँ राष्ट्रिय होइन। शिक्षाले कहिले पनि नियन्त्रण गर भन्दैन, तर राजनीतिक कार्यमा चाहिँ, शिक्षाको राजनीतिक कार्यमा चाहिँ भन्छ। त्यही भएर हामीहरूले यी शब्दहरू यहाँनिर थोरै याद गरौँ, झुकिने ठाउँ छैन। अब हामीहरूलाई यो आर्थिक कार्य र शिक्षाको राजनीतिक कार्यबाट प्रश्न सोधेको छैन भन्दा पनि हुन्छ। अहिलेसम्म हामीहरूलाई सोध्ने केबाट? सामाजिक कार्यबाट, राष्ट्रियबाट, अन्तर्राष्ट्रियबाट र पथ प्रदर्शन कार्यबाट, यी चारवटाबाट प्रश्न सोध्छ। त्यही भएर यो चारवटालाई हामी विशेष फोकस गर्छौँ। अब व्यक्तिका जन्मजात गुणहरूको समुचित विकास गर्ने कुन कार्य हो भनौँ भने पथ प्रदर्शन। तपाईँको यो झट्ट हेर्दाखेरि व्यक्तिगत कार्य जस्तो पनि देखिन्छ, तर त्यो भनेको होइन। तपाईँको इनर क्यापाबिलिटिजलाई कसरी सक्षम बनाउने, सुधार गर्ने भन्ने कुरा। त्यही भएर यो पथ प्रदर्शन कार्य। उदाहरणको लागि तपाईँ सानैदेखि गायनमा रुचि राख्नुहुन्छ, बाटो हिँड्दा काम गर्दा जे गर्दा पनि गीत गाउनुहुन्छ भने तपाईँलाई सङ्गीत शिक्षा दिनु पर्यो। त्यसले तपाईँको यो जन्मजात गुणको समुचित विकास गरायो। कोही खेलकुदमा जान्छन्, किन सबै मान्छे नारायण गोपाल जस्तो हुँदैन, किन सबै मान्छे मेसी जस्तो फुटबल खेल्दैन भन्दाखेरि यही कार्य। तपाईँको हरेक व्यक्तिमा केही न केही गुण छ, हरेक व्यक्ति जन्मजात गुण छ। त्यो जन्मजात गुण भनेकै क्षमता हो। त्यो क्षमता र शिक्षा दुईटाको बीचमा यदि तालमेल भयो, समायोजन भयो भने त्यसले प्रगति तीव्र गतिमा गर्यो, शङ्कै छैन। यदि तालमेल भएन भने त्यो लफङ्गा हो। यति कुरो त हामीहरूले बुझ्यौँ। त्यही भएर अहिले के मान्यता आयो भने एसईई पछि के पढ्ने भन्ने कुरा त्यही बालबालिकालाई छोड्यो, उसलाई जेमा रुचि छ, जेमा इच्छा लाग्छ त्यही पढ भन्ने होइन र। हिजोसम्म तैँले डाक्टर पढ भनेपछि डाक्टरै पढ्नु पर्यो, 10 चोटि लाएर भए पनि डाक्टर पढ्यो, बिचैमा छोड्थ्यो, त्याग्थ्यो, के के हुन्थ्यो हुन्थ्यो। अहिले त भन्दैन, तँलाई जे इच्छा लाग्छ पढ, तैँले गर्ने यो हो भनेर भनिदिन्छ। त त्यस्तो कार्यलाई हामी पथ प्रदर्शन कार्य भन्छौँ। अब तपाईँले यहाँबाट सोध्ने प्रश्न चाहिँ के हो भने पेसा व्यवसाय रोज्न मद्दत गर्ने र जीवनमा स्थायित्व ल्याउने, जीवनमा स्थायित्व ल्याउने शिक्षाको कुन कार्य हो तपाईँलाई सोध्ने यो। अब यो भनेको के? मानिलिउँ तपाईँले एसईई सक्नुभयो, अब तपाईँ के पढ्ने? शिक्षा पढ्ने कि व्यवस्थापन पढ्ने कि साइन्स विज्ञानतर्फ जाने कि ह्युमानिटिजतर्फ जाने? तपाईँ त्यो छान्नुहुन्छ। के को आधारमा छान्नुहुन्छ भन्दा तपाईँले त्यहाँ प्राप्त गरेको उपलब्धिको आधार। तपाईँले ए प्लस ल्याउनु भएको छ भने धेरै जसो साइन्समै जानुहुन्छ, सी ल्याउनु भएको छ भने तपाईँहरू धेरै जसो शिक्षा, ह्युमानिटिज यतातिर। त्यो पथ प्रदर्शन त त्यहीँबाट गर, सिकाइ उपलब्धिबाट। अब त्यो गरिसकेपछि तपाईँले 11मा शिक्षा पढ्नुभयो भने 12 बीएड, एमएड, एमफिल, पीएचडी सबै शिक्षामै गर्नुहुन्छ। त्यो पढाइतर्फको काम के भयो? अब स्थायित्व भयो। अब तपाईँले शिक्षा पढिसकेपछि कि त शिक्षक हुनु पर्यो, कि त प्रास, कि त बिनी, कि त शिक्षा अधिकृत, कि त प्रशिक्षक, अन्त त तपाईँ जानुहुन्न। त पेसामा पनि तपाईँको के भयो? स्थायित्व भयो। त्यही भएर जीवनमा स्थायित्व ल्याउने कार्य भन्ने बित्तिकै पथ प्रदर्शन कार्य हो। यहाँ झुकिनु भएन। पेसा व्यवसाय रोज्न मद्दत गर्ने यो त तपाईँ झुकिनुहुन्न, तर जीवनमा स्थायित्व ल्याउने भन्ने बित्तिकै झुकिन सक्छ, नझुकिनु होला। सामयिक सूचनाहरूको प्राप्ति गर्ने, विश्लेषण गर्ने र उपयोग गर्ने यी सबै पथ प्रदर्शन कार्यभित्र पर्छ। ल, अब यति भनिसकेपछि तपाईँले शिक्षाका व्यक्तिगत, सामाजिक, राष्ट्रिय, अन्तर्राष्ट्रिय र यो पथ प्रदर्शन कार्यलाई राम्रोसँग जुन जुन यहाँ हाइलाइट गरेको छ त्यो कुराहरूलाई बिर्सिनु भएन। त्यति भयो भने तपाईँले शिक्षाका कार्यहरू गर्न सक्नुहुन्छ। यहाँसम्म तपाईँ कसैलाई केही कन्फ्युजन छ भने सोध्नु होला, किनभने हामी अब अर्को ढाँचामा प्रवेश गर्छौँ। त्यो भएकोले तपाईँलाई यहाँसम्म के कुरामा कठिनाइ छ, कसैले मैले यो बुझिनँ भन्ने लागेको छ भने हात उठाउने ठाउँ छ, सोध्नुहोस्। सन्तोष सिंहजी।